राजगिरीको आयो फेरि। अनि यो घोडा सिक्न यो आउँछ तपाईँलाई भनेर मात्रै सोधिरहेको छु, अरू केही सोधेको छैन। उहाँले के भन्नुहुन्छ, दाइ थ्योरी चाहिँ जम्मै आउँछ, प्र्याक्टिकल चाहिँ आउँदैन भनेर। अनि खैर त्यो भएपछि मलाई लाग्यो कि यो ट्रेनिङ गर्नुपर्छ भनेर। अनि दिपक राजगिरीको आयो फेरि। अनि यो घोडा सिक्न यो आउँछ तपाईँलाई भनेर मात्रै सोधिरहेको छु, अरू केही सोधेको छैन। उहाँले के भन्नुहुन्छ, दाइ थ्योरी चाहिँ जम्मै आउँछ, प्र्याक्टिकल चाहिँ आउँदैन भनेर। अनि खैर त्यो भएपछि मलाई लाग्यो कि यो ट्रेनिङ गर्नुपर्छ भनेर। त्यहाँबाट राजन र म सर गइयो, 5वटा दौरा सुरुवाल बोकेर आफै गएको छौँ। चितलाङ गएको त यत्रो घोडा फेरि राखिरहेको रहेछ, फेरि घोडै चढ्न परेपछि त्यतिखेर हतार मौकामै म सुपरस्टार भएँ टेलिभिजनको, रेडियोको हाइएस्ट पेड, मा देशमा बाहिर फुर्ती फार्ती ठुलो स्टार भन्दा ठुलो हुँदो रहेछ। अनि सिनेमा यति अफर आउने, मैले के भन्ने, काठमाडौँभन्दा बाहिरको सिनेमा सुटिङ गर्दिनँ, 10 बजीभन्दा अगाडि सेटमा आउँदिनँ, पैसा पहिला चाहिन्छ, मलाई लिन गर्नु पर्दैन, नाइट स्टे गर्दिनँ, होइन, यति थियो। भइसकेपछि यही सिलसिलामा मैले 57वटा जति मुभी खेलेँ, जसमध्ये मलाई बसाइ भन्ने चलचित्रमा चाहिँ अफर आयो। बसाइ भन्ने सिनेमामा रोल आयो। आइसकेपछि मैले फेरि आफ्नो दिइहालेँ, काठमाडौँभन्दा बाहिर सुटिङ हुँदैन, पहिला पैसा लिने हो, यो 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 ड्रेस यो त्यो भएपछि एउटामा नेगोसिएट भयो। गएँ, फुर्ती त ठुलै दिएको थिएँ। यसो हेर्छु त्यो 16 mm को क्यामेराको लेन्सहरू त सबै थाहा हुन्छ, कतै पनि त्यो घोडा पर्दैन क्या लेन्समा। त्यो बेला घोडाको पर डे 10,000 पर्थ्यो। पर डे 10,000को घोडा ल्याएर किन लेन्समा हाल्दैन, डाइरेक्टली भुलेको कोही बेला टेन्सनमा भुल्छ नि त प्रपर्टी राख्न भनेर मैले मेकअपमा ल्याएँ। भाइ फेरि म त्यसरी बोल्थेँ म, होइन, अलिक जुर्थेँ, त्यो के घोडा जस्तो भइरहेछ भनेर भनेको त भएन नि दाजु, त्यसमा त हजुर आउने हो। एकदम ग्यालोपिङ गर्दै रिभिलिङ सर्टले तलबाट सटक कडाक हाई स्पिडमा आउँछ भन्यो। खङ्ग्राङ्ग भए मलाई घोडा आउँदैन, त्यत्रो गफ दिएको छ होइन। त्यत्रो गफ दिइसकेपछि मलाई घोडा नआउने, अब के गर्ने, लाज भयो। मैले निर्मातालाई चाहिँ बोलाएँ, हेर्नुहोस् निर्माताज्यू मलाई त यो थाहा थिएन, मलाई डाइरेक्टरले भन्नुभएको थिएन भनेर भनेको, घोडा सिक्नु पऱ्यो भनेर। त्यो मान्छेलाई, त्यो मुसलमान थियो, विजयेश्वरीमा अहिले पनि छ, तपाईँहरू घोडा सिक्नु पऱ्यो त्यो मान्छेले सिकाउन सक्छ, कोही कोही बेला टुरिस्टले त्यतिकै कुदाएर आउँछ बाटोतिर। अनि त्यो मान्छेलाई मैले फोन नम्बर लिएँ, भर्खर मोबाइल आएको थियो, अनि मोबाइल आएको थिएन, अनि पछि उसले मलाई मोबाइल नम्बर दियो, तर मैले सिकिनँ। हुन्छ नि त, अब यो काम त्यो काम त्यो काम, फुर्तीफार्ती ठुलै, खासै सिकिएन। फेरि अचानक दसैँ अगाडि बोर्डमा जागिर मात्रै भएको थियो, ऊ त्यो भाइले मलाई, दाजु एउटा सिनेमा छ, के छ, यस्तो यस्तो छ, 4 सिन छ, 2-3 सिन मात्रै हो, प्रदीप खड्काको गुरु, सुटिङ चाहिँ जोमसोममा छ भने, कति पैसा त, पैसा पनि डिल भयो, 6 डिजिटको राम्रै पैसा उसले मलाई दियो। 6 डिजिट दसैँ अगाडि म त खुसी भइहालेँ। यहाँबाट गयो एकदम गएर प्लेन चढ्यो, पोखरा भैरवाबाट आयो प्रदीप र म दुइटै एकदम गाडीमा गयो, गफ गर्दै गर्दै दाजुभाइ त्यहाँको पुग्यो, मेकअप सेकअप गरेको त यत्रो घोडा लिएर आएछ दुइटा, फेरि घोडा चढ्नुपर्छ भन्छ। 24 वर्षपछि घोडा चढ्नु भयो मैले, होइन। त्यहाँबाट यो चाहिँ भएन, किनभने यसले त प्रोडक्सनलाई पनि डिस्टर्ब गर्यो नि त। तपाईँको सुटिङ 2 घन्टा बढी लाग्ने भयो, आर्टिस्टको पर्फर्मेन्स भने जस्तो हुँदैन, लुगा चेन्ज गर्नु पऱ्यो, सर्ट कन्टिन्यू कि घामको यताको यता, यो तैपनि त्यो घोडा अलिक सजिलो खालको रहेछ, चढेपछि त्यो अर्को मालिकले यसो भनेपछि मानिहाल्दो रहेछ र त्यो सजिलै सर्ट सुट गर्यो। त्यसपछि यहाँ आएपछि मैले ल कलाकारको चाहिँ टप फिल्म, मतलब फिल्म एकदम धेरै वर्षमा 5वटा फिल्म गर्ने खालका कलाकारहरू चाहिँ लाई चाहिँ यो घोडा र चाहिँ स्विमिङ सिकाउनु पऱ्यो, को को छ त भनेर मैले SMS random sampling गरेँ। गर्दै गएपछि घोडा सिक्नेमा के के अधिकारी र सरोज खनाल, होइन, अनि कोनीको कोनी के अरू विभिन्न आए, कोही कोही स्विमिङ मात्रै सिक्ने, कोही घोडा मात्रै सिक्ने, कोही दुइटै सिक्ने। अनि दिपक राज गिरीको आयो फेरि। अनि यो घोडा सिक्न यो आउँछ तपाईँलाई भनेर मात्रै सोधिरहेको छु, अरू केही सोधेको छैन। उहाँले के भन्नुहुन्छ, दाइ थ्योरी चाहिँ जम्मै आउँछ, प्र्याक्टिकल चाहिँ आउँदैन भनेर। अनि खैर त्यो भएपछि मलाई लाग्यो कि यो ट्रेनिङ गर्नुपर्छ भनेर र अनि ट्रेनिङ गर्नुपर्छ भनेर फेरि तयारी गरियो। तयारी गरेपछि केही सदस्य साथीहरूले के भन्नुभयो भने यो घोडा ट्रेनिङ पनि के ट्रेनिङ पनि गरेर भन्यो। मैले भने कि चलचित्र उद्योगको यो विकास बोर्डको नाम के हो? चलचित्र विकास बोर्ड। चलचित्रको विकास हुने 1 सेन्टिमिटर मात्रै विकास हुन्छ भने गर्नुपर्छ हौ। पोस्टर टाँस्ने पनि सिकाउन सकिन्छ। यो कसरी राम्रो ठाउँमा पोस्टर टाँस्ने, कसरी नउकिने गरी टाँस्ने, कसरी घाम र पानीबाट बचाएर टाँस्ने, कसरी दर्शकले ठ्याक्कै देख्ने ठाउँमा टाँस्ने भन्ने पनि त त्यसको छ, त्यो सिकाए पनि हुन्छ भनेर मैले गफ दिएर जित्न खोजेँ। तर उहाँहरूको एक्सप्रेसन खासै नआएपछि ए भइहाल्यो भनेर छोडिदिएँ। त्यहाँबाट फेरि एउटा भाइ आयो, अब सक्रिय त्यो दुई दिनबाट अरू अरू कामहरू गरियो। एउटा भाइ आयो, आएर दाजु यसो चिन्नुभयो भन्यो, दारी चपराक्क टिपेर हेरेँ। अब फेरि त्यो ठाउँमा गएपछि अलिक गाह्रो हुँदो रहेछ क्या, बडो रहेछ बडो ठुलो भएर चिनेन भन्ने भन्दैला भन्ने डर भयो। एकदम ध्यान दिएर हेरेको त चिनेँ मैले। तपाईँ घामछायामा चिफ एसिस्टेन्ट डाइरेक्टर होइन, थर्ड एसिस्टेन्ट डाइरेक्टर हो दाजु हो हो भने। ल ठिक छ, के गर्नु पऱ्यो? म फिल्म बनाउन आएको, दर्ता गर्नुहोस्। रञ्जनजी त्यही हुनुहुन्थ्यो, सबै यताउति गरेपछि होइन म दर्ता त मैले गरिसकेँ, हजुरले खेलिदिनु पऱ्यो रोल। ए हुन्छ नि, के गर्नु पऱ्यो? गाउँको जमिनदारको रोल हो। अनि भनेपछि उसलाई मैले पाँचवटा चाहिँ के अरे दौरा सुरुवाल चाहिन्छ, म सिलाइदिन्छु भन्यो। पैसामा पनि उसले तिमीलाई जति दिन मन लाग्छ देऊ, किनभने उसले मलाई जिन्दगीमा अरू पछाडि पनि सहयोग गरेको थियो क्या। अनि जति दिन मन लाग्छ तिमीलाई कम्फोर्टेबल हुने पैसा देऊ भने। अनि त्यहाँबाट राजन र म सरर गइयो पाँचवटा दौरा सुरुवाल बोकेर आफै गएको छौँ। चितलाङ गएको त यत्रो घोडा फेरि राखिरहेको रहेछ, फेरि घोडै चढ्न परेपछि यस्तो खालको घोडाको ट्रेनिङहरू हामी गर्दैछौँ होइन, चाँडै घोडा र स्विमिङको। यसलाई तपाईँहरूले यो सानो चिज हो भनेर नहेरिदिनु हुनका लागि अनुरोध गर्दै।